भनेपछि त्यतिकै फिल्म ल्याउने, पैसा कमाउने गर्ने भन्ने खालको कुराहरू गर्नु।
होइन, यसमा चाहिँ के छ भने नि, त्यो चाहिँ के छ भने जबसम्म त्यसको प्रतिक्रिया कहीँबाट आउँदैन नि तबसम्म चाहिँ उहाँहरूलाई केही हुँदैन त्यसको। तर एकजनाले पनि फोन गरेर कहीँ कमेन्टमा लेखिदियो फलानु गरिदियो भनेदेखि चाहिँ अनि बर्बाद हुन्छ।
न्युजको आधार के हो?
पहिला सेलिब्रेटीले झगडा गर्छ अनि मात्रै मिडियाले न्युज लेख्छ नि, होइन?
कलाकारको चित्त पित्त केही पनि हुँदैन।
फोन गरेर ल के भएको रहेछ त भनेर सोध्न सकिँदैन त। त्यस कारणले गर्दा त्यस्ता खालको मोडङ्गन्ते कुरा गर्दाखेरि चाहिँ त्यो खालको आरोप लाग्छ।
म चाहिँ मान्दै मान्दिनँ, यो हुनै हुँदैन।
हजुर,
के भएको भन्दा त्यो सबैलाई थाहा छ त, लालमोहन काण्ड भनेको छ, लालमोहन।
नहाल्नु भन्दा भन्दा एउटा मिडियाले किन हालिदियो त्यसरी? तपाईँले त्यो स्पेस पाउनु भएको थियो होइन, किन हाल्नु भयो त? दर्शकको माया दर्शककै प्यार, कलाकारको जिन्दगी यस्तै छ यार। भूकम्प आओस् या कोभिड-19 आओस्, आखिर सधैँ पर्छन् कलाकार नै मार। र आज लगभग 2.5 महिना बितिसकेको छ र यो 2.5 महिनाको पिरियडमा टेलिभिजन कलाकर्मी मञ्चले चाहिँ कलाकार साथीहरूको लागि केही समस्या पऱ्यो कि भनेर चाहिँ आज एउटा व्यवस्था मिलाउनु भएको छ र यो व्यवस्था मिलाउने लिडरहरू हुनुहुन्छ। यता मास्क लाएर बस्नु भएको छ, झट्ट चिन्न नसक्नु होला, मास्क लाउने हुनुहुन्छ अभिनेत्री दीपाश्री निरौला र यतापट्टि हुनुहुन्छ सर्वप्रिय सञ्चारकर्मी, आइडियल सञ्चारकर्मी भन्न रुचाउँछु म, नेपाली रजतपटका र रजतपट अङ्कल पनि ले परिचित हुनुहुन्छ र यता हुनुहुन्छ कविता शर्मा गेलाल हुनुहुन्छ। आज के के भइरहेछ, कस्तो कस्तो प्याकेटहरू उहाँहरूले रेडी गर्नुभएको छ र कस्ता कलाकारहरूलाई चाहिँ उहाँहरूले रेडी गर्नुभएको छ? मैले ओपनिङमै भने होइन, दर्शकको माया दर्शककै प्यार होइन, कलाकारको जिन्दगी यस्तै छ यार।
यस्तै छ यार। अनि सबैलाई पर्छ यस्तै मार होइन, यो सबैजनाले सबै जनतालाई परेको मार हो। तर पनि अब हामी अहिले फेरि जुर्मुराएका छौँ। हुन त हामीले विभिन्न खण्ड खण्डको तरिकाले हामीले राहत वितरण गरिरहेका छौँ, सकेको जति गरिरहेछौँ। र आज चाहिँ स्पेसली टेलिभिजन कलाकर्मीको साथीहरूलाई चाहिँ हामीले समेटेका छौँ। यो चाहिँ विशेष अब प्रकाश दाईले चाहिँ बहिनी के गरौँ न भन्दाखेरि चाहिँ होइन दाई अब कस्तो खालको के गर्ने, अलिकति राम्रै राम्रै राहत दिउँ, किनभने थोरै थोरै राहतले त सकिहाल्छ भनेर चाहिँ दाइले चाहिँ एउटा राम्रो पहल गर्नुभयो। त्यो पहललाई मैले साथ दिएको छ र यो साथलाई सबै कलाकर्मी साथीहरू अहिले आइदिएर उहाँहरूले यसलाई ग्रहण गरिदिइरहनु भएको छ। वास्तवमै भन्ने हो भने हामी कलाकार जहिले पनि मारमा पर्छौँ र हाम्रो सङ्घ संस्था जुर्मुराउनु पर्छ यो बेलामा भनेर चाहिँ हामी जुर्मुराएको हो।
हजुर प्रकाश सर, जस्तो अलिकति मैले डाटा लिन चाहेँ, जस्तो प्राविधिक सङ्घमा अझ बढी कठिनता थियो होइन, त्यस पछाडि यता यो जुनियर आर्टिस्टहरूमा बढी समस्या हामीले देखिरहेको छौँ। सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने प्राविधिक सङ्घमा लगभग कार्ड रिन्यू गर्नेवाला 800 जना रहेछन्, रिन्यू नगर्ने सहित जोड्ने हो भने चाहिँ लगभग 3500 रहेछन्। यता चाहिँ के छ तपाईँहरूको चाहिँ स्थिति के छ?
यस्तो छ क्या, यहाँ चाहिँ अघि यस्तै छ यार भनेर जुन सुरुमै भाइको ओपनिङमा आयो नि, वास्तवमा यस्तै नै छ। यहाँ हाम्रो एउटा संस्था छ छन चाहिँ, तर त्यो संस्था सक्रिय हो कि निष्क्रिय हो हामीले आफूलाई थाहा छैन। त्यस कारणले अब जे गरे पनि अरू अरूको हामीले देखिरहेको छौँ, कलाकार सङ्घले बाँडेर प्राविधिकहरूलाई भाइले सहयोग गरेको पनि हामीले हेरिरहेछौँ, अरू अरू नृत्यकार सङ्घको पनि भइरहेछ। तर हाम्रो टेलिभिजन कलाकर्मीहरूको लागि चाहिँ कहीँ कतैबाट कोही यसको माइबाप देखिएन, नदेखे तापनि हाम्रो आधिकारिक रूपमा अध्यक्ष त उहाँ नै हो। अनि हामीले अमेरिका बस्ने युकेमा हुनुहुन्छ अहिले उहाँ, के अरे हेम थापा र उहाँको श्रीमती हेम माया चाहिँ फाउन्डेसन भन्ने छ।
हेम थापा फाउन्डेसन
त्यो फाउन्डेसनलाई हामीले आग्रह गऱ्यौँ। अनि आग्रह गर्दा पहिला उहाँले 60 बोरा दिन्छु भन्नुभएको थियो, पछि दिपाजीको पहलमा फेरि 40 बोरा थपेर 100 बोरा भनेको छ। उहाँ फाउन्डेसनबाट मेम्बर पनि आउनुभएको छ, यहाँ कोषाध्यक्ष जमुनाजी हुनुहुन्छ, उहाँको श्रीमान पनि आउनुभएको छ प्रेमजी। र त्यही फाउन्डेसनकै सहयोगमा चाहिँ आज हामीले टेलिभिजन कलाकर्मी मञ्चको तर्फबाट चाहिँ के अरे तर्फ चाहिँ हेममाया फाउन्डेसनको तर्फबाट हो, तर हामी माध्यम बनेर टेलिभिजन कलाकर्मी मञ्चको तर्फबाट चाहिँ हामीले विशेष गरी टेलिभिजनको पर्दामा काम गर्ने प्राविधिकहरूलाई बढी हामीले फोकस गरेका छौँ।
माध्यम प्राविधिक
त्यसमा एकाध कलाकार पनि हुनुहुन्छ र विशेष गरी टेलिसिरियलमा काम गर्ने, म्युजिक भिडियोमा काम गर्ने अनि अरू अरू टेलिभिजनमा काम गर्ने कलाकर्मीहरू, मेकअप म्यानहरू, प्राविधिकहरू जति हुनुहुन्छ उहाँहरूलाई आज हामीले समेट्ने प्रयास गरेका छौँ। आज हामी 100 जना कलाकर्मीलाई बाँड्छौँ र यो अभियान चाहिँ निरन्तर हामी गर्ने भनेर चाहिँ
जस्तो तपाईँ अध्यक्ष नै हुनुहुन्छ होइन, के के छ आजको प्याक्समा चाहिँ? मैले चामल त राम्रो देखिरहेको छु होइन, के के छ के?
आजको त अब अरूभन्दा पनि अब सबभन्दा ठुलो कुरा चाहिँ चामल चाहिँ 30 केजी
30 किलोको प्याक छ र चामल पनि एकदम A1 चामल छ।
हजुर
त्यो चामल हो।
त्यो एकदमै मध्यमवर्गीयभन्दा माथिल्लो दर्जाले जुन खानुहुन्छ त्यो चामल आज हामी वितरण गर्दैछौँ।
होइन, हामीले चाहिँ विशेष अब सबभन्दा ठुलो भात भने जस्तै भातलाई चाहिँ विशेष फोकस दियौँ।
हजुर,
अरू अरू अब आइटमहरू त नुनहरू, दालहरू, तेलहरू यो भइहाल्छ, तर विशेष फोकस चाहिँ
होइन के के छ मैले बुझ्न खोजेको भइहाल्छ भन्दा नि।
30 किलो के अरे 30 किलो चामल छ, अनि एक प्याकेट दाल छ, एक प्याकेट नुन छ।
चामल छ, दाल छ, नुन छ।
अहिले हामी यही वितरण गर्छौँ। हामीले मेन चाहिँ फोकस चामलमा गरेका थियौँ।
फोकस चाहिँ चामलमा गर,
जस्तै चामल अरू अरूको देख्यौँ 10-15 10-15 किलोको प्याकेट बनाएको देख्यौँ होइन। हामीले चाहिँ कम्तीमा लगेपछि एक महिना खान पुगोस् न भनेर चाहिँ 30 किलोको प्याक गरेका छौँ।
तर चामलको साथमा अन्य चिजको पनि साथ जरुरी रहने स्थिति रह्यो अब होइन। हिजो लकडाउनभन्दा अगाडि चाहिँ किनेको ग्यास अब सिद्धिन सक्ने अवस्था छ धेरै प्राविधिक साथीहरूको चाहिँ होइन।
यो पहिलो चरण हो,
ग्यासका लागि त्यो ग्यासको व्यवस्था छ कि छैन होइन?
होइन, पहिलो चरण त हामीले यो गर्दैछौँ होइन।
यो
पहिला चाहिँ के छ भने मान्छेलाई खोले खानु पऱ्यो क्या।
पहिलो चरण हो।
अहिले अब परिकार खाने त टाइम छैन, त्यस कारणले मान्छेलाई घरमा खोले खानलाई चाहिँ यो पुग्छ।
हजुर
बचाउनु पर्यो, पहिला बाँच्नु पर्यो।
खोले खानालाई यो पुग्यो, चामल छ, नुन छ, दाल छ, खिचडी पकाएर हामी खोले पकाएर खान सक्छौँ। यो भइसकेपछि अब हामी फेरि अर्को प्लानिङ गर्छौँ र अर्को प्लानिङमा चाहिँ ग्यास हुन्छ कि, अर्को प्लानिङमा खाजाका आइटमहरू हुन्छ कि, ग्यास हुन्छ कि, के हुन्छ हो त्यो हामी व्यवस्था गर्ने क्रममा छौँ।
ग्यास हुन्छ कि क्यास हुन्छ कि होइन। अब घरै त बनाउन सकिँदैन होइन।
जस्तो त्यो ह्युमिलेट हुन सक्ने अवस्था रहेछ क्या। मैले यो पछिल्लो टाइममा 2.5 महिनादेखि म आफू पनि लागिराख्दाखेरि चाहिँ जस्तो हामीले मिडिया बोलाएर चाहिँ यस्तो इभेन्टहरू गरिराख्दाखेरि चाहिँ त्यो लिने साथीहरू जो ग्रहण गर्नुहुन्छ, अझ हामीले राहत शब्द प्रयोग गर्छौँ, यो सायद नगरौँ होइन, एउटा कोसेली भन्ने शब्द प्रयोग गरौँ होइन, त्यो अलिकति उहाँहरूलाई त्यो ह्युमिलेट भएको चाहिँ महसुस हामीले गऱ्यौँ कि
कोसेली हो, कोसेली नै हो,
अनि त्यही भएर आज हामीले चाहिँ जस्तै फाउन्डेसनको तर्फबाट उहाँ कोषाध्यक्ष आउनुभएको छ, उहाँले चाहिँ हाम्रो टेलिभिजन कलाकर्मीहरूलाई हस्तान्तरण गर्नुहुन्छ एउटा कार्यक्रम, त्यति चाहिँ हामी देखाउँछौँ।
यो।
बाँकी यो लिएको चाहिँ हामी देखाउँदैनौँ। फेरि हामी फोटो खिचेर त्यो गरेर हामी त्यो केही पनि गर्दैनौँ, किनभने यो हाम्रो एउटा परिवार हो।
किनभने यो सबै हाम्रो फ्यामिली हो होइन।
आज एउटा परिवारलाई अर्को परिवारले सहयोग मात्रै गरे हो यो। त्यस कारणले गर्दाखेरि बल्ल अब सुरुवात भएको छ, हामी पहल गर्छौँ। र अब त्यसै पनि विकास बोर्डको अध्यक्षमा हाम्रो दयारामजी नियुक्त हुनुभएको छ होइन। त्यो उहाँ आइसकेपछि मलाई लाग्छ चलचित्र क्षेत्रमा चाहिँ यो मैले खान पाइनँ भन्ने समस्या चाहिँ रहँदैन। अब
पक्कै पनि 2 दिनको चन्द्रमा फेरि अँध्यारो रात भने जस्तै यो इन्डस्ट्री यस्तै छ, जतिन्जेलसम्म हामी खट्न सक्छौँ त्यतिन्जेलसम्म राम्रो हुन्छ र जतिन्जेलसम्म स्वस्थ स्थितिले साथ दिन्छ त्यतिन्जेलसम्म हामी खट्नुपर्छ। बाँकी रिटायर जीवनको लागि अरूको भर पर्नु पर्दैन। आज यो थोरै सहयोग सामग्रीहरू लिएर चाहिँ कोसेली लिएर चाहिँ दीपाश्री निरुला अनि उहाँको टिम चाहिँ आइपुगेको छ। र थोरै अलिकति केही फिल्म इन्डस्ट्रीको कुराकानीहरू पनि गर्न चाहन्छौँ। जस्तो प्रकाश सर, अहिले अलिकति मिडिया र कलाकारबिच अलिकति द्वन्द्व बढिरहेको छ सोसल साइट्सतिर, तपाईँ एउटा पर्यवेक्षक भएको हिसाबले कसरी हेर्नुहुन्छ कि कुनै
होइन, यस्तो छ, यो यसमा म पहिल्यै भनिदिन्छु, जस्तै कलाकार र पत्रकार चाहिँ एकअर्काका परिपूरक हुन् र औँलाको नङ हो, नङ र मासुको सम्बन्ध छ भन्छ नि। म यो म चाहिँ मान्दै मान्दिनँ, यो हुनै हुँदैन।
तर को नङ को मासु चाहिँ? हजुर।
कलाकार र पत्रकार भनेको चाहिँ पक्ष र प्रतिपक्ष हो, जहिल्यै पनि पक्ष विपक्षै हो त्यो। हामीले जबसम्म कलाकारहरूको चाहिँ विकृति विसङ्गतिहरू हामीले ल्याएनौँ भने कलाकारहरू सचिने मौका पाउनुहुन्न। त्यस कारणले मित्रता भएर त त्यो त आउँदै आउँदैन फेरि त्यो। त्यस कारणले गर्दाखेरि म त्यो पक्षमा नङ र मासुको सम्बन्धमा त म यसमा बिल्कुलै सहमत छैन होइन। र यस्ता कुराहरू आइरहन्छन्, पत्रकारले निकाल्ने कुरा, कलाकार जस्तै मसँग पनि त कति प्रकटक आक्रमणहरू भएका छन्, कतिपय डेलिगेसन गएका छन् कान्तिपुर टेलिभिजनमै मलाई हटाउनका लागि गएका छन्। त्यस कारणले गर्दाखेरि तथापि हामी एक परिवार छौँ, हामी परेको बेला हामी जुट्छौँ पनि र परेको बेलामा झगड्छौँ पनि।
जस्तो दिपाजी, जस्तो एज अ तपाईँहरू त लागेको यत्रो वर्षौँ 2 दशक भइसक्यो होइन, प्रकाशजीसँग त्यस्तो कहिले भयो भएन?
प्रकाश दाइसँग नोकझोक त परि नै रहन्छ, त्यस्तो
परेको
होइन, बोलचाल बन्द
नोकझोक
कुनै कुनै घटना सम्झिनुहोस् न आज।
रहन्छ।
कहिलेकाहीँ बोलचाल पनि बन्द पनि हुन्छ त्यो।
जस्तै रेखाजीसँग मेरो 1.5 सालसम्म बोलचाल बन्द भएको कथा छ, इतिहास छ, तथापि मिल्छौँ हामी, अहिले पनि मिल्छौँ।
हजुर,
होइन, फेरि यो सम्बन्धै यस्तै हो के,
दिपासँग पनि लगभग एक प्रकारको लगभग 5-6 महिना हामी बोलेनौँ पनि।
के थियो अलिकति सम्झिनु न आज, अलिकति फ्ल्यासब्याकमा पनि जाउँ होइन।
होइन, अब त्यो रमाइलो कुरा गर्ने वातावरण छैन अहिले होइन।
ठिकै छ, यो एउटा मन्थन गरिरहेको छ नि त, विचार मन्थन भइरहेछ होइन। अब नयाँ पिँढीले चाहिँ यो सिक्न जरुरी छ।
यस्तो छ क्या, केही कुरा यस्तो छ, कलाकारको चित्त पित्त केही पनि हुँदैन होइन।
हजुर,
अब उहाँहरू सानो कुरामा भयङ्कर फुर्किहाल्नुहुन्छ होइन, अनि सानो कुराले पनि भयङ्कर फेरि
सेम टु you दाइ।
अनि अलिकति जस्तै अब आफ्नै भएर पनि त अब मेटर त हामीलाई कलाकारकै बनाउनु त हो नि होइन।
त्यही त, त्यही त।
सानो कुरा लेख्दाखेरि पनि यति ठुलो बनाइदिनुहुन्छ कि उहाँले भयङ्कर पहाडै खसेको जस्तो
के बोलिदिनु भएको थियो उहाँले? उहाँ त लेख्ने भन्दा पनि बोल्ने मान्छे होइन, के बोलिदिनु भएको थियो तपाईँहरूको विषयमा?
त्यस्तो बोलेको होइन हाम्रो त, अब त्यस्तो
कुरा क्लियर गरिदिउँ न, आइस ब्रेक गरिदिउँ न, के भयो र?
होइन। यस्तो छ, होइन, यस्तो छ,
दाइबाटै मुखबाट जाओस् ब्रेकिङ।
तपाईँको एउटा पीडा पनि सुनौँ न हामी, कलाकारलाई कसरी चाहिँ पीडा लाग्दो रहेछ होइन।
मेरो त्यस्तो छैन।
जस्तै दुईवटा घटना छ। एउटा घटना चाहिँ के थियो भने म अवार्डको कहीँ न कहीँ अवार्डको निर्णायक जुरी मेम्बर भए हुन्छु म होइन। अब त्यो हुँदाखेरि अब पाउने कलाकार खुसी हुने, नपाउने दुःख हुने त विश्वव्यापी मान्यतै हो, त्यसमा केही थिएन होइन। त्यतिखेर एकचोटि उहाँहरू अमेरिकामा हुनुहुन्थ्यो कि क्यानाडामा हुनुहुन्थ्यो, कहाँ होइन न, क्यानाडा या अमेरिका कता हुनुहुन्थ्यो।
क्यानाडामा थियौँ, क्यानाडामा थियौँ।
म यहाँ कलाकार सङ्घको फान अवार्डको चाहिँ म जुरी मेम्बर थिएँ। अनि त्यो कुराहरूमा चाहिँ यति ठुलो विवाद भइदियो कि उहाँले उहीँबाट मलाई एउटा उपनाम दिनुभयो दिपकजीले, शिखण्डी भनेर, थाहा छ नि यो कुरा हो। त्यो विषयमा केही दिनसम्म हाम्रो अलिकति ऊ भयो। पछि दिपकजी पनि होइन म त्यो नलेख्नु पर्थ्यो मैले गरेँ भन्नु उहाँले पनि, अनि हामी फेरि सचिहाल्यौँ होइन।
अनि त्यस्ता छोटामोटा कुराहरू चाहिँ पछिल्लो पटक चाहिँ मेरो रजतपट अनलाइनको अनलाइन पोर्टल सुरु गरेको बेला एउटा न्युज हालेको थिएँ मैले। के न्युज थियो त्यसमा?
अर्काकै पैसामा के अरे कमाइ गर्ने हो भने यही नाफा र घाटाको विषयमा र हामीले
होइन होइन, त्यो होइन, के थियो भने उहाँहरूले चाहिँ अब उपरान्त हामी अरूसँग सहकार्य गर्छौँ र त्यसमा पर्सेन्टेजको उ गरेर हामी लगानी गर्दैनौँ, अरू कसैले गरोस्, त्यसमा चाहिँ यति पर्सेन्ट र यति पर्सेन्ट हामी चाहिँ बाँडफाँड गर्छौँ भनेर जसरी रोहितजीसँग उहाँले मेरो फिल्म बनाउनु भयो नि।
अनि तर दाइले त्यतिखेर नबुझ्नु भएको रहेछ क्या, जस्तो हुन्छ हामीले चाहिँ नाफा दिइसकेपछि, नाफा कमाइसकेपछि मात्रै हामीले पर्सेन्टेजलाई के मापदण्ड चाहिँ त्यो थियो। दाइले त्यो बुझ्नु भएको थिएन। दाइ तपाईँ नबुझिकन लेख्नुहुन्छ, तपाईँहरूसँग त हामी यति नजिकै छौँ, तपाईँले त्यो पनि त बुझ्नु पर्थ्यो नि। ए भनेपछि त्यतिकै फिल्म ल्याउने, पैसा कमाउने गर्ने भन्ने खालको कुराहरू गर्नुभएको थियो होइन।
होइन होइन, यसमा चाहिँ के छ भने नि, मैले दीपकजीलाई सोधेर मैले गरेको हो, तर उहाँले चाहिँ त्यतिखेर कुन धुनमा हुनुहुन्छ, हुन्छ ए ठिक छ राम्रो छ भनिहाल्नुभयो।
तर एउटा तपाईँको अहिले पछिल्लो
त्यो चाहिँ के छ भने जबसम्म त्यसको प्रतिक्रिया कहीँबाट आउँदैन नि तबसम्म चाहिँ उहाँहरूलाई केही हुँदैन त्यसको। तर एकजनाले पनि फोन गरेर कहीँ कमेन्टमा लेखिदियो फलानु गरिदियो भनेदेखि चाहिँ अनि बर्बाद हुन्छ उहाँहरूलाई क्या।
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन दाइ। त्यो कमेन्ट गर्यो भन्दा पनि किनभने हामी पनि बुझ्ने नै मान्छे हौँ होइन, त्यस्तो पनि होइन। खालि दाइसँगको चाहिँ अलिकति तिक्तता चाहिँ
तर जेसुकै होस्, हामी झैँको झगडा गरे पनि बोलचाल बन्द भए पनि अन्तत
तर राम्रो कामको लागि फेरि यसरी जुटिहाल्छन्।
हामीले भूकम्पको बेलामा लगभग 400वटा घर बनायौँ होइन, त्यसको हामीले प्रचार प्रसार पनि गरेनौँ। हामीले एकचोटि त ठुलै कार्यक्रम गरेर हस्तान्तरण पनि गरेका थियौँ हामीले त्यो भूकम्पका घरहरू। भूकम्पको बेला हामी सँगै यसै गरी खटेका थियौँ। परेको बेला जहिल्यै पनि परेको बेला हामी चाहिँ सबै सँगै छौँ। त्यो त्यतिखेरको चाहिँ त्यो तिक्तता हामी बिच कहिल्यै रहेन।
जस्तो मिडियाले चाहिँ सेलिब्रेटीको झगडा लगाइदिन्छ भनेर चाहिँ स्टेटमेन्टै आयो पछिल्लो टाइम, वर्षा राउतजीले पनि त्यो भन्नुभयो होइन। पहिला सेलिब्रेटीले झगडा गर्छ अनि मात्रै मिडियाले न्युज लेख्छ नि होइन। यस विषयमा चाहिँ के छ धारणा दिवाजी तपाईँको?
त्यो त दुइटैको अलग अलग हुन्छ। त्यो त म पत्रकार,
भन्नुहोस् त। होइन, पहिला त भन्नुहोस्
उहाँले आफ्नो तरिकाले बोल्नुहुन्छ, मैले आफ्नो तरिकाले बोल्छु
म मिडियाकै
त तपाईँ, होइन
होइन।
पक्षले बोल्छु,
एकचोटि म भन्नुहोस् न के भन्नुहुन्छ।
होइन यस्तो हो,
पहिला त सेलिब्रेटी झगडा गर्छन् अनि त्यो कुरो बाहिर आउँछ अनि मिडियाले समाचार छाप्ने हो नि होइन र?
होइन सत्य र तथ्य भनेर मिडियालाई त्यतिकै भनेको होइन क्या, पारदर्शिता जेमा पनि चाहिन्छ होइन।
हजुर।
सबभन्दा ठुलो कुरा चाहिँ न्युजको आधार के हो। जस्तो अस्ति भर्खरै पनि लालमोहन काण्ड हाम्रो एउटा मचियो, त्यसमा होइन सबैजना छौँ नि त, तर पनि पत्रकार साथीहरू सबैजना नजिक हुनुहुन्छ नि त होइन।
सूत्रधारमा हुनुहुन्छ
हामी त्यस्तो डिस्टेन्स मेन्टेन गरेर भयङ्कर टाढा टाढा पनि राखेका छैनौँ। एकताल फोन गरेर के भएको थियो त भनेर सम्बन्धित मान्छेलाई नसोधिकन हावाको भरमा न्युज निकालिदियो भने चाहिँ त्यसमा त्यतिखेर चाहिँ फेरि के हुन्छ भने मिडियाले आफै मनगढन्ते कुराहरू गर्यो भनेर भन्न बाध्य हुन्छौँ हामी। हामी त नजिकै छौँ नि त, फोन गरेर ल के भएको रहेछ त भनेर सोध्न सकिँदैन नि त, नम्बर सबैको हात हातमा छ। भन्नु खोजेको चाहिँ सत्य र तथ्य कुरा भिक्टिम को हो त त्यो मान्छेलाई सोध्यो भने त आफै आइहाल्छ, किनभने कति नै टाढा छौँ र सबै मिडिया त हामीसँग धेरै नजिकै छ। त्यस कारणले गर्दा त्यस्ता खालको मनगढन्ते कुरा गर्दाखेरि चाहिँ त्यो खालको आरोप लाग्छ। तर सत्य र तथ्य निकालेर होइन हो तैँले यो गरेकै हो भने चाहिँ त्यो त स्वीकार्नु पनि पर्छ।
र यता हुनुहुन्छ स्क्यान्डल र रुमरका किङ हुनुहुन्छ उत्सव रसाइली हुनुहुन्छ, रमाइलो छ चलाउनुहुन्छ। र पछिल्लो टाइम उहाँले गरेर एक विवाद लालमोहन काण्डका कारण चाहिँ रवि लामिछाने लगायतको टिमले चाहिँ ठुलो बेइज्जती सहनु परेको थियो।
लालमोहन काण्डका सूत्रधार
यो उहाँले निकाल्नु भएको थियो। आज उहाँले जवाब दिनुपर्ने हुन्छ यस विषयमा। रविजीका फ्यानहरूलाई उहाँले चित्तबुझ्दो जवाब दिनुपर्ने हुन्छ। किन तपाईँले त्यति बेला त्यो भिडियो नहाल्नु भन्दा भन्दै चाहिँ तपाईँले किन हाल्नुभयो? जवाब दिनुहोस् चित्तबुझ्दो,
दिदी त्यो
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन्। ल
यसो सुरुमा त के हो भने त्यो भिडियो मैले खिचेको मात्र हो, मेरो इन्स्टाग्राममा पोस्ट भएको थिएन। पूजाले चाहिँ मलाई लाग्छ रवि दाइको दुईवटा मात्रै फुटेज हालेको थियो दिदी। एउटा चाहिँ पूजाले यस्तो सेल्फी गरेको, एउटा चाहिँ त्यो खाना खाँदै गरेको, त्यो भिडियो हालेको थियो, मैले पोस्ट पनि गरेको थिएन। अनि त्यो कुरा त्यति धेरै ठुलो पनि होइन, पुरानो भइसक्यो।
पुरानो पुरानो कुरा
अब रवि दाईको अहिले हाई हाई छ हेर्नु, सिमानादेखि लिएर अहिले नवराज बीको हत्याकाण्डमा चाहिँ
फेरि यो चलचित्र उद्योगमै हो, तुरुन्तै हिरो हुने तुरुन्तै जिरो हुने।
त्यस्तो भएको थियो। अब यो सबै कुरा सल्टिसकेको छ। के भन्छ नि ट्रोलिङ, अनिखेरि यो अलिकति के भन्छ यो क्षणिक चर्चा परिचर्चा चाहिँ सानो कुराहरूको एक दिन दुई दिन मात्रै हो कि, त्यसपछि फेरि सिमानाको कुरा आयो, अहिले अब रुकुम जाजरकोटको हत्याको कुरा
यो त्यो ठुलो कुरा
तपाईँले कुरालाई डाइभर्ट गर्दै हुनुहुन्छ क्या, पोइन्टमा आउनुहोस् न।
आइरहेछ। त्यो होइन,
त्यही हो कुरा, केही होइन।
के भएको भन्दा त्यो सबैलाई थाहा छ त, लालमोहन काण्ड भनेको छ, लालमोहन
हजुर, नहाल्नु भन्दा भन्दै एउटा मिडियाले किन हालिदियो त्यसरी? तपाईँले त्यो स्पेस पाउनु भएको थियो होइन, किन हाल्नुभयो त?
ए मैले हालेको भनेको अनुपले, सरी ल मैले हालेको होइन नि, फेरि मैले चाहिँ खिचिदिएको हो,
हजुर, पूजाले हाले।
जसले हाले पनि अब सकिसक्यो यो कुरा,
पूजाको आफ्नै स्टोरीमा थियो होइन। अब धेरैले चाहिँ हामी सबैजना जिम्मेवारी हौँ कि यो कुराको चाहिँ। अब कतिले अब हामी त्यहाँ भेट्दै नभेटेको भए हुँदैन थियो
ठिक छ
बाई मिस्टेक भयो।
होला होइन।
ठिक छ, हामी अर्को पोइन्टमा आउँ होइन। जस्तो अब कलाकारको झगडा चाहिँ पत्रकारले गरिदियो, न्युज लेखिदियो भनेर आरोप आउँछ नि, तपाईँ त यस्ता न्युजहरू लेखिराख्नुहुन्छ होइन, के हो, मिडियालाई पहिले झगडा लगाइदिने हो अनि कलाकारको पछि झगडा पर्ने हो र?
होइन, त्यो त उहाँहरूले आफ्नो आफ्नो भनाइराख्ने हो, त्यो उहाँहरू आफ्नो उसमा ठाउँमा ठिक हुनुहुन्छ होला। अब झगडाको कुरा अलिकति अघि नै अनुपले भने जस्तो, के अरे प्रकाश दाइले भने जस्तो, कसैले अलिकति त्यो प्रतिक्रिया अथवा त्यो समाचार अथवा कुनै गसिपलाई नकारात्मक रूपमा नभनिकन चाहिँ कलाकार स्वयं आफै पनि त्यति धेरै उहाँहरूलाई चासोको विषय हुन्न कि। जब त्यो रूपले चाहिँ अलिकति नराम्रो लिन्छ त्यसपछि चाहिँ ला यिनीहरूले गर्दा पो यस्तो भयो भन्ने खालको स्वाभाविकै होला सायद त्यो कुरा।
र अहिले फिल्म इन्डस्ट्रीमा एउटा जिरो टलरेन्स अभियान चलेको छ र यस विषयमा पनि म कुराकानी गर्न चाहन्छु। विशेष गरी अभिनेत्रीहरू लागिराख्नु भएको छ र दीपाश्री निरौलाको धारणा चाहिँ के छ, यो जिरो टलरेन्सलाई उहाँले कसरी बुझिराख्नु भएको छ, यसलाई कसरी कार्यान्वयनमा ल्याउने र अहिले भइरहेको यो प्र्याक्टिस जुन गलत तरिकाले प्र्याक्टिस भइरहेछ, यो प्र्याक्टिसलाई उहाँले कसरी भन्नुहुन्छ?
मैले वास्तवमा यसमा अध्ययनै गर्न पाएको छैन अनुप, अध्ययन गर्न पाएको छैन। त्यस कारणले गर्दा यो विषयमा नबोलेकै राम्रो हुन्छ, किनभने त्यो अभियानसँग म त्यति नजिक पनि छुइनँ। तर अब जुन अभियानमा लाग्नु भएको छ त्यसलाई चाहिँ बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। मैले खासै त्यसको अध्ययन गरेको छैन।
ओके, म चाहिँ भन्छु है अनुप, किनभने अनुप र हामी पनि सुरुवाती दिनमा चाहिँ जेरो टोलरेन्स नामक ग्रुपमा एड थियौँ, तर अनुप मलाई लाग्छ त्यो ग्रुपमा हुनुहुन्न, धेरै साथीहरू पनि हटाइएको होला सायद होइन।
Thank you so much. हटाइयो हटाइयो भन्नुहोस् न, वाद विवाद गर्न नसकेर।
अनि जेरो टोलरेन्स भनेको चाहिँ शून्य सहनशीलता हो होइन। शून्य सहनशीलता पनि केमा हो भनेदेखि मलाई लाग्छ जस्तो जो जो नायिकाज्यूहरूले यसको अग्रसरता लिइरहनु भएको छ, कुनै पनि सामाजिक सञ्जालमा हुने अश्लील गाली गलौज, छाडा अनिखेरि व्यक्तिगत चरित्र हत्या गर्ने काममा चाहिँ उहाँहरूको शून्य सहनशीलता हो होइन। तर पछिल्लो समयमा चाहिँ त्यो शून्य सहनशीलता देखेको छैन। जे कन्टेन्टमा पनि जस्तो पाठक दर्शकहरूको आफ्नो मतै राख्न नपाउने जस्तो खालको कुराहरू पनि आइरहेको छन्। त्यो चाहिँ मलाई लाग्छ त्यसमा चाहिँ शून्य सहनशीलता लिनु हुँदैन। तर मलाई लाग्छ अनुप, म अथवा दिपा दिदी जो कोही पनि कसैलाई पनि चरित्र हत्या हुने गरी आउने नकारात्मक टिक्का टिप्पणी, गाली गलौज, हामी सबैजना यसको चाहिँ शून्य सहनशीलताले लिनुपर्छ। हामीले गर्नु पनि हुँदैन र अरू कसैले गरेको छ भनेदेखि त्यसलाई ढाकछोप गर्नु पनि हुँदैन भन्ने हो। तर पछिल्लो समय चाहिँ यसले अलिकति उहाँहरूको जुन सुरुमा जुन मोटो थियो, जुन यो खालको थियो, तर पछिल्लो समयमा चाहिँ अब हरेक किसिमका कन्टेन्टहरूमा चाहिँ दर्शकहरूले आफ्नो प्रतिक्रिया राख्नै नपाउने भन्ने चाहिँ हुँदैन होला सायद होइन। उहाँहरूले बोल्न पाउनुहुन्छ, हामीले लेख्न पाउँछौँ भने जस्तो दर्शकहरूले पनि आफ्नो मत राख्न पाउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ओके, पक्कै पनि अहिले हामी जुन ठाउँमा छौँ यो ठाउँको इतिहास फर्केर हेर्ने हो भने यही ठाउँमा थियो गाउँले भन्ने फिल्मको गीत बजिराख्दाखेरि दीपाश्री निरौला कुनै भाडाको कोठामा बस्नुहुन्थ्यो र त्यो गीत बजिराख्दाखेरि उहाँ छिमेकीको घरमा टिभी बजेको सुन्दाखेरि कुदेर जानुहुन्थ्यो, तर त्यो टिभी बन्द हुन्थ्यो। आज त्यही ठाउँमा उहाँले आफ्नो साम्राज्य खडा गर्नुभएको छ र आज यही ठाउँमा आफ्ना प्राविधिक साथीहरूलाई समस्यामा पर्यो कि भनेर चाहिँ आज एउटा अभियान उहाँले चलाउनु भएको छ। दिपाजी, फर्केर 20-25 वर्ष अगाडि फर्केर जाँदाखेरिको त्यो मोमेन्टमा फेरि पनि आज म टच हुन चाहन्छु।
वास्तवमा भन्यो भने चाहिँ अब यो यही ठाउँ हो जहाँ म अलिकति पर भाडामा बस्थेँ एउटा कोठामा। त्यसपछि अहिले मैले यहाँनिर एउटा सानो एउटा दर्शकको मायाले एउटा घर किनेको छु र यही ठाउँ यो अहिले जुन प्राङ्गणमा बसिरहेको छु यो चाहिँ तितो सत्यको सुटिङ स्पट हो होइन।
हजुर,
यो तितो सत्य यहीँनिर सुटिङ हुन्थ्यो प्रायः सबै, अनि यहाँ गरिन्थ्यो। अहिले मलाई कस्तो लागिरहेछ भने हिजो म खान नपाएर छटपटेको मान्छे मै हो, आज मैले पहल गर्दाखेरि कसैलाई खुवाउन पाइरहेको छु भने सबभन्दा ठुलो कुरा हिजो बाँच्नको लागि काम गर्थेँ, अहिले बचाउनको लागि काम गरिरहेको छु क्या म, त्यति नै हो फरक,
पक्कै पनि भोकालाई भोजन देऊ, लाजलाई छोपिदेऊ, कर्णदासका यी शब्दहरू त्यसै बनेका होइनन् र यो अभियानमा आज हामी जुटेका छौँ। निरन्तर लगभग 73 दिन हुनुपर्छ होइन, आज कति दिन हो?
त्यही नै हो।
73औँ दिनको लकडाउन हामी फेस गरिरहेछौँ र लकडाउन अब लुज डाउनको रूपमा पनि परिणत भइरहेको छ। हिजोसम्मको रिपोर्ट दिने हो भने लगभग 2634 जना चाहिँ कोभिड-19को शिकार भइसक्नु भएको छ भने 10 जनाले आफ्नो ज्यान गुमाइसक्नु भएको छ। र आज कतिको रिपोर्ट आउने हो, हिजो 334 जनाको आएको थियो, आज 334 भन्दा प्लस हुन्छ या माइनस हुन्छ, बेलुका साँझसम्म यो रिपोर्ट हामीले पर्खिनै पर्छ। जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, अब लकडाउनलाई धान्न सक्ने अवस्था पनि छैन, सुरक्षित रहनुहोला। विशेष गरी सरकारले नयाँ योजना ल्याउँदैछ लकडाउनलाई कसरी लुज गराउने, व्यवस्थित गराउने भनेर। बाहिर हिँड्दाखेरि चाहिँ मास्क र ग्लोभ्स चाहिँ गभर्मेन्टले अनिवार्य रूपमा चाहिँ लगाइदियोस्, लगाउन अनुरोध गरोस्, नलगाउनेलाई 3 महिनासम्म बरु जरिवाना कैदको व्यवस्था गरिदियोस्, यो चाहिँ गर्नै पर्नेछ। साउदी अरबमा, कतारमा चाहिँ तपाईँको 1000 दिराम चाहिँ फाइन स्वरूप तिराइएको छ त्यहाँ मास्क नलाउनेहरूलाई र त्यसरी इन्डियाका विभिन्न राज्यहरूमा पनि फाइन स्वरूप तिराउने नियमहरू ल्याइएको छ। भोलिको दिनमा यदि यो लकडाउन लुज डाउनमा परिणत हुँदै गर्दाखेरि चाहिँ मास्क नलाउने, ग्लोभ्स नलाउने, जो पनि जनताहरू हुनुहुन्छ ती जनताहरूलाई कानुनी कारवाहीमा ल्याउने रणनीतिसहित चाहिँ सरकारले योजना ल्याओस्। हेर्दै रहनुहोला न्युज फिल्मी, बाँकीका अन्य रिपोर्टहरू लिएर हामी आउनेछौँ। Bye bye.
ल
खै खै कोषाध्यक्षले दिनु पऱ्यो नि। अरू के के छ, अरू पनि दिउँ।
ल धन्यवाद, धन्यवाद।
दाइ अलिकति
यो पहिलो चरणको कार्यक्रम भएको हुनाले अहिले चाहिँ हामीले विशेष चाहिँ चामललाई फोकस गरेका छौँ।
ल ल यसमा अब दिपाजीलाई छोटो पहिला दुई शब्द मात्रै, दुई शब्द व्यक्त गरिदिनु अनुरोध गर्छु।
दुई शब्द चाहिँ यो चाहिँ एउटा फ्यामिलीले एउटा आफ्नो परिवार सबै परिवारलाई चाहिँ एउटा यो कोसेली दिएको हो।
दाइ
यो माया हो, यो माया अझै धेरै बढ्छ, यो झाँगिँदै जान्छ र हामी यसको लागि नै पहल गर्छौँ र हजुरहरू भोको नहुनुहोस् भन्नको लागि गरिएको यो एउटा काम हो। यो कामको लागि हेम थापा, माया थापा उहाँ फाउन्डेसनलाई चाहिँ धन्यवाद दिन्छु र जमुना दिदी, यहाँ दाईहरू सबैजना धन्यवाद दिन्छु। र यसको विशेष पहल चाहिँ वास्तवमा भन्यो भने प्रकाश सुवेदी दाईले गर्नुभएको हो। प्रकाश सुवेदी दाईले चाहिँ यो चाहिँ एउटा टेलिभिजनको कलाकर्मीहरूको हक र हितको लागि लड्ने संस्थालाई नै मैले यसलाई हस्तान्तरण गर्छु भनेर प्रकाश दाईले यो पहलमा चाहिँ र हामी सबैजना लागेको हौँ। र सबभन्दा मेन कुरा भनेको चाहिँ सबैको अनुहारमा खुसियाली छाओस् भन्नको लागि चाहिँ हो। भोको पेटले केही पनि गर्न सकिँदैन, त्यसको लागि यो अभियान चालेको हो। यो अभियान निरन्तरता हुन्छ। यसको यो चाहिँ अहिले यहाँबाट हामीले घोषणा गर्छौँ कि यो अब यो हाम्रो पहिलो चरणको कार्यक्रम हो र यसमा कोषाध्यक्ष पनि हुनुहुन्छ हाम्रो टेलिभिजन कलाकार मञ्चको दीपक शर्मा, हाम्रो केशव भाइ हुनुहुन्छ, हाम्रो धेरैजना हुनुहुन्छ यहाँनिर, कविताजी हुनुहुन्छ, उत्तम दाई हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
कविताजी हुनुहुन्छ,
यो सबैजनाको संस्था हो र सबै कलाकार चाहिँ खुसी हुनुपर्छ, राम्ररी बाँच्नुपर्छ भन्ने उद्देश्यले गरेको हो। यो पहिलो चरण हो, यसलाई अझै धेरै झाँगिनको लागि हामी पहल गर्नेछौँ।
धेरै धेरै धन्यवाद दिपाजी।
धन्यवाद। र मिडियाबाट आउनुभएको अनुपजी, उत्सवजी, उद्धवजी, सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यस्तो बेलामा पनि वास्तवमा सोसल डिस्टेन्सिङको हामी मेन्टेन गर्नु त पर्छ, त्यही पनि सबैजना आइदिनु भएको छ मास्क र पन्जा लगाएर, के अरे मास्क र पन्जा लगाएर, र सबैजना त्यसरी नै बस्दिनु हुन पनि आग्रह गर्छु म, किनभने हामीले नै गर्ने हो यो पहल। सबैलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिपाजी। अब म दुई शब्दका लागि चाहिँ हाम्रो हेम माया फाउन्डेसनको तर्फबाट कोषाध्यक्ष आउनुभएको छ जमुनाजी, जमुना राईजीलाई आफ्नो दुई शब्द एकदम छोटो मन्तव्य राखिदिन अनुरोध गर्छु।
धन्यवाद, नमस्कार। यो अब अहिले कोरोना भाइरस जुन यो सङ्क्रमित अवस्थामा यो लकडाउनको अवस्थालाई ध्यानमा राखेर हेम एन्ड माया फाउन्डेसन नेपालले यो यहाँ मात्रै होइन, देशैभरि सातै प्रदेशमा विभिन्न सातै प्रदेशको विभिन्न ठाउँमा यो आपद विपद परेको समस्या र अप्ठ्यारोमा परेका श्रमिकहरूको लागि होइन, मजदुरी गरेर खानेदेखि लिएर कलाकार, अहिले भनिहाल्नुभयो कलाकर्मीदेखि लिएर सबैलाई अप्ठ्यारो यो गाह्रो परेको अवस्थामा हेम एन्ड माया फाउन्डेसनले धेरै भन्दा धेरै यो कति सन् कति 37 लाखको चामल यो रासन वितरण गरिसकेको छ। यहाँहरूलाई म जानकारी गराउँछु। र यो अहिलेसम्म हेम एन्ड माया फाउन्डेसनले यो उहाँहरू विदेश अमेरिकामा बस्नुभएको छ होइन, यो फाउन्डेसनको चाहिँ स्थापना गरेदेखिको अहिलेसम्म आएर हेर्दाखेरि उहाँ 37, यो चाहिँ राहत मात्रै, यो 3 महिनाको यो लकडाउनको अवस्थामा त्यो 37 लाख चाहिँ, तर त्यहाँभन्दा अगाडि पनि धेरै धेरै उहाँले गर्नुभएको छ। जस्तै अलिकति यहाँहरूलाई म जानकारी गराउँछु। यो धुर्मु सुन्तली फाउन्डेसन यो के अरे के भन्छ अन्तर्राष्ट्रिय क्रिकेट शाला बनाउँदाखेरि पनि त्यहाँ 2 लाख मेरै हातबाट चाहिँ उहाँहरूलाई मैले त्यहाँ धुर्मु उहाँ भाइलाई हस्तान्तरण गरेको छु। त्यो हेम एन्ड माया फाउन्डेसनैबाट। अथवा उहाँहरू दुईजना दम्पति, उहाँ मनको धनी हो होइन, त्यस्तो धनको धनी भन्दा पनि मनको धनी, अरूको दुःख देख्न सक्नुहुन्न, त्यो उहाँहरूलाई सहयोग गर्नुभएको छ। अनि रवि लामिछानेलाई पनि उहाँ राजकोट हस्पिटल बनाउने अभियानमा पनि त्यहाँ 2 लाख मेरै हातबाट चाहिँ न्युज 24को कार्यालयमा गएर मैले दिएको छु। त्यो पनि हेम एन्ड माया फाउन्डेसन मार्फतै। अनि त्यस्तै उहाँ क्वालिकोटको 1 लाख, त्यो आगो लागि सय घरलाई पनि 1 लाख, त्यो चाहिँ इन्द्रेणी कृष्ण कणेल दाईको कार्यक्रममा इन्द्रेणी मार्फत दिएको छु, त्यो मेरै हातबाट दिएको छु। त्यस्तै के अरे इलामको प्रेम राई बचाउ अभियानलाई 5 लाख दिनुभएको छ, त्यो पनि के अरे हेम एन्ड माया फाउन्डेसनबाटै अथवा हेम दाजुले नै, हेम थापा, हेम र माया थापाले नै पठाउनु भएको पैसा हो। त्यस्तै अरू अब यो के अरे कुमार राणा बचाउ अभियान, उहाँ पनि ब्लड मनी तिर्न नसकेर चाहिँ मृत्युको दण्ड सजाय भोगिराख्नु भएको थियो विदेशमा। उहाँलाई पनि 2 लाख दिनुभएको गोर्खाको कुमार राणा। उहाँ धेरै र रवि लामिछानेले चाहिँ तल यो पर्साको चाहिँ मौवा भन्ने ठाउँको स्कुल बनाउँदा पनि त्यहाँ 5 लाख दिनुभएको छ। यस्तो यस्तो धेरै मुटु रोगीदेखि लिएर सारा यो के भन्नु अब यो बालबालिका अनाथ र बुढा वृद्धदेखि लिएर सारालाई गर्नुभएको छ।
धेरै गर्नुभएको छ,
यो यहाँहरूलाई चाहिँ उहाँहरू एउटा मनको धनी, त्यो धन भएर भन्दा पनि मन धेरै ठुलो भएकोले गर्दाखेरि यहाँहरूलाई म जानकारी दिनु र उहाँहरूले गर्नुभएको साथ सहयोगलाई यहाँहरूले मनन गरिदिनुहुन्छ।
धनी हुन्छ।
यो म एउटा हाम्रो फाउन्डेसनको तर्फबाट यहाँहरूलाई म चाहिँ जानकारी दिन्छु।
ल धेरै धेरै धन्यवाद।
धन्यवाद।